हेलो, गुड मर्निङ, नमस्कार। साथमा स्वर्णिम शुभ बिहानी। यहाँहरू सम्पूर्ण दर्शक साथीहरूलाई तपाईँ हेर्दै हुनुहुन्छ खबर आजको। म छु प्रतिभा। देश विदेशबाट प्रत्यक्ष फेसबुक लाइभ मार्फत हेरिरहनु भएको छ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले। हरेक बिहानी चाहिँ आज पनि कार्यक्रम शुभ बिहानीको साथमा उपस्थित भइसकेकी छु म भने। तपाईँले आफ्ना विभिन्न कार्यव्यस्तताको बावजुद हामी माझमा जोडिनु भएको छ। सम्पूर्ण साथीहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईहरुमा सर्वप्रथम त आजको तिथिमिति प्रस्तुत गर्न गइरहेको छु, ध्यान दिएर सुन्नुहोला है त, अनि फेरि कमेन्टहरूलाई पनि दिनेछु। आज मिति रहेको छ विक्रम सम्वत 2076 भदौ 18 गते बुधबार, इस्वी सन् 2019 सेप्टेम्बर 4 तारिक, शक सम्वत 1941, परिधावी संसद दक्षिणायन वर्षा ऋतु, नेपाल सम्वत 1139, जलाथभाद्र शुक्ल पक्ष षष्ठी रहेको छ। त्यसैगरी सूर्योदय बिहान 5:44 भयो भने सूर्यास्त साँझ 6:20 हुनेछ है त। अहिलेको क्रममा भने कति पनि ढिला नगरिकन तपाईहरुकै आजको ग्रहगोचर दिनदैनिकी हेरेर तयार पारिएको तपाईँको आजको राशिफललाई प्रस्तुत गर्ने समय पनि भइसकेको छ। कृपया कार्यक्रम अवधिभरि हामी माझमा रहनुहुन्छ र माया साथ सहयोग दिनुहुन्छ भने एकदमै धेरै आशाको साथमा जोडिएकी छु। पहिलो राशि मेषबाट। मेष राशि हुने साथीहरूको साथीभाइको आगमनले दिन मनोरञ्जनपूर्ण रहनेछ। रमाइलो यात्रा, जमघट एवं खानपानको आनन्द प्राप्त हुनेछ। पहिलेको सफलताले थप हौसला जगाउनेछ। व्यापार बढ्नाले आम्दानी पनि बढ्नेछ। कमजोरी सुधार्दै जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ आज मेष राशि हुने साथी तपाईँको। त्यसैगरी राशिफलको क्रममा पालो रहेको छ वृष। वृष राशि हुने साथीहरूको मेहनतीहरूका लागि समय निकै उत्साहजनक रहनेछ। प्रतिस्पर्धामा विजयी भइनेछ। द्वेष तथा ईर्ष्या गर्नेहरूले हार खानेछन्। पराक्रमद्वारा अधिकार स्थापित गर्न सकिनेछ। चुनौती चिर्दै काम बनाउन सकिनेछ। स्वास्थ्य सबल रहनेछ भने शत्रुहरू परास्त हुनेछन्। व्यापार लगायत आर्थिक लाभ हुने काममा प्रारम्भ हुनेछ। महत्वाकांक्षी कार्य शुभारम्भ गर्ने समय रहेको छ आज वृष राशि हुने साथीहरू तपाईँको। त्यसैगरी राशिफलको क्रममा पालो रहेको छ मिथुन। मिथुन राशि हुने साथीहरू तपाईँको भचिन्तकहरूले साथ दिने हुँदा प्रतिष्ठित काम गर्ने मौका रहेको छ। विशेष अध्ययन तथा नयाँ ज्ञानको खोजीमा समय बित्नेछ। गुरुजनको सहयोगले बौद्धिक प्रतिस्पर्धामा अग्रस्थान हासिल गर्न सफल भइनेछ। सानो प्रयत्नले नाम दाम र इनाम दिलाउनेछ। सेवामूलक कामबाट धनलाभ हुनेछ। आफ्नो प्रतिभाको कदर हुनेछ। व्यापारमा राम्रै फड्को मार्ने समय रहेको छ आज मिथुन राशि हुने साथीहरू तपाईँको। त्यसैगरी राशिफलको क्रममा पालो रहेको छ कर्कट। कर्कट राशि हुने साथीहरू तपाईँको हिस्सेदारसँग समझदारी बढ्नाले सम्झौता भङ्ग हुन सक्छ। बेसुरमा वचन दिने बानीले समस्या निम्त्याउनेछ। अरूको फाइदाका लागि उपयोगी भइनेछ भने आफ्ना लागि परिस्थिति प्रतिकूल रहनेछ। ईर्ष्यालु मन भएकाहरूले काममा अवरोध पुर्याउन सक्छन्। आफ्ना सामानमा अरूले दाबी गर्लान्। परिस्थितिसँग सम्झौता गर्नु परे पनि बुद्धि लगाउँदा लक्ष्य भेटिन्छ आज कर्कट राशि हुने साथीहरू तपाईँको। त्यसैगरी राशिफलको क्रममा पालो रहेको छ सिंह। सिंह राशि हुनेहरूको चिताएका काम योजना बनाएर प्रारम्भ गर्दा फाइदा हुनेछ। प्रतिस्पर्धीहरूले हार खानेछन् भने काममा मेहनतीहरूको फल प्राप्त हुनेछ। प्रयत्न गर्दा राम्रै अवसर जुट्नेछ। साथीभाइले राम्रै सहयोग जुटाउनेछन्। पछिसम्म लाभ हुने काम प्रारम्भ हुनेछ। भौतिक साधन जुट्नाले दिगो योजना प्रारम्भ होला। व्यापारमा मनग्गे धन लाभ हुनेछ। सेवामूलक कामबाट प्रतिष्ठा पाइनेछ आज सिंह राशि हुने साथीहरू तपाईँको। त्यसैगरी राशिफलको क्रममा पालो रहेको छ कन्या। कन्या राशि हुने साथीहरूको दिन उत्साहपूर्ण रहनेछ। प्रतीक्षा गरिएको उपलब्धि प्राप्त हुनेछ भने विभिन्न भौतिक साधन जुटाउने अवसर मिल्नेछ। मनज्ञ धनलाभ हुनाले शोक पूरा गर्न सकिनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। रमाइलो यात्रा हुने सम्भावना रहेको छ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। मान सम्मान प्राप्त हुनुका साथै सम्मानित कामको यश लिने अवसर प्राप्त हुनेछ आज कन्या राशि हुने साथीहरू तपाईँको।
त्यसैगरी राशिफलको क्रममा पालो रहेको छ तुला। तुला राशि हुने साथीहरूको रमाइलो समय रहेको छ। चिताएको काम बन्नाले नयाँ काम सुरु हुनेछ। पहिलेका कमजोरी सुधार गर्दै जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। मेहनतीहरूले नामदाम र इनाम दिलाउन सक्छन्। मेहनतले व्यक्तित्व निखार्ने अवसर प्राप्त हुनेछ। दोहोर्याएर प्रयत्न गर्दा रोकिएको काम बन्नेछ। मेहनत गर्दा अप्ठ्यारो काम समेत सम्पादन हुनेछ। नतिजाले उत्साह जगाउनेछ आज तुला राशि हुने साथीहरू तपाईँको। त्यसैगरी राशिफलको क्रममा पालो रहेको छ वृश्चिक। वृश्चिक राशि हुने साथीहरू अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। व्यवसायमा लगानी बढाउनु पर्ने समय रहेको छ। पछिका लागि केही वस्तु त्याग्नु पर्ने हुन सक्छ। उधारोमा व्यापार हुनेछ। स्वाभिमानका लागि लाभांश त्याग्नु पर्ला। अरूको करकापमा काम गर्नुपर्ने परिस्थिति आउन सक्छ। छरछिमेकमा असमझदारी बढ्नेछ। आकस्मिक खर्चले मनातिए पनि लामो यात्रा गर्ने अवसर जुट्नेछ आज वृश्चिक राशि हुने साथीहरू तपाईँको। त्यसैगरी राशिफलको क्रममा पालो रहेको छ धनु। धनु राशि हुने साथीहरूको आय आर्जन स्रोत बढ्नेछ र दैनिकीमा पनि उल्लेख्य फाइदा हुनेछ। परिश्रमको फल प्राप्त हुने समय रहेको छ। दिगो फाइदा हुने काममा लगानी गर्ने मौका रहेको छ। व्यापार तथा साझेदारीमा पनि फाइदा हुनेछ। आम्दानी बढ्नेछ र परिवारजन आवश्यकता पुरा हुनेछ। पहिलेको सफलताले हौसला जगाउनेछ। मेहनतले नामदाम र इनाम समेत दिलाउनेछ आज धनु राशि हुने साथीहरू तपाईँको। त्यसैगरी राशिफलको क्रममा पालो रहेको छ मकर। मकर राशि हुने साथी तपाईँको प्रतिष्ठित काम गर्ने अवसर मिल्नेछ। मेहनत गर्दा कार्यसिद्धिको समय रहेको छ। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। सामाजिक नेतृत्व हात लागि हुनेछ। व्यापारमा राम्रै फल कमाउन सकिनेछ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। विशिष्ट व्यक्तिहरूको सहयोग जुट्नाले महत्वाकांक्षी काम बन्नेछ। काम गरेर दाम कमाउने अवसर प्राप्त हुनेछ। कर्तव्यपरायण रहनुहोला आज मकर राशि हुने साथी तपाईँको। त्यसैगरी राशिफलको क्रममा पालो रहेको छ कुम्भ। कुम्भ राशि हुने साथीहरू तपाईँको मेहनत परे पनि प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। चुनौतीहरू स्वत हट्नेछन् भने अवसर तथा सफलताले पछ्याउनेछन्। टाढिएका मित्रगण नजिकिनाले प्रसन्नता मिल्नेछ। सामाजिक काममा रुचि बढ्नेछ। आवश्यक पर्दा सहयोगीहरूको साथ पाइनेछ। अब अभाव हट्नुका साथै राम नाम र इनाम प्राप्त हुनेछ। धार्मिक मनोवृत्ति बढ्नेछ र सेवामूलक काम गरिनेछ आज कुम्भ राशि हुने साथीहरू तपाईँको। त्यसैगरी राशिफलको क्रममा पालो रहेको छ बाह्रौँ तथा अन्तिम राशि मीन। मीन राशि हुने साथीहरूको गरेका कामबाट तत्काल फाइदा उठाउन मुस्किलै पर्नेछ। सानातिना काममै अल्झनु पर्दा लक्ष्य प्राप्त नहुन सक्छ। हिसाब किताबमा होसियार रहनुहोला। हडबडीको त्रुटिले काम दोहोर्याउनु पर्ने स्थिति आउन सक्छ। स्वास्थ्य कमजोर हुनाले आँटेको काममा बाधा पुग्नेछ। अध्ययनमा त्यति समय दिन नसकेला। प्रयत्न गर्दा पछि फाइदा हुने काम सम्पादन हुन सक्छ आज मीन राशि हुने साथीहरू तपाईँको। आदरणीय दर्शक साथीहरू, तपाईँहरू माझमा तपाईँहरूकै आजको तिथिमिति, तपाईँहरूकै ग्रह गोचर दिनदैनिकी हेरेर तयार पारिएको तपाईँको आजको राशिफल क्रमबद्ध रूपमा प्रस्तुत गरिसकेकी छु। राशिफलले राम्रो नराम्रो जे जस्तो फल बताए पनि राम्रो काम गर्नुहोस्, राम्रो कर्म गर्नुहोस्, अवश्य पनि तपाईँको दिन राम्रो हुने नै छ। र कोही साथीहरूको यदि राशिफल छुट्यो, कार्यक्रम छुट्यो भने हाम्रो फेसबुक लाइभ सकिएपछि दोहोऱ्याएर हेर्न पनि सक्नुहुनेछ। र धेरै जति पनि साथीहरूले हेर्नुभयो, कार्यक्रम मन पऱ्यो भने भिडियोलाई लाइक, कमेन्ट साथै सेयर गर्न अवश्य पनि नभुल्नुहोला। र हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइसकेका छौँ। यतिन्जेल कार्यक्रमलाई हेरेर साथ दिनुभयो, सहभागी हुनुभयो सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको दिन जन्मदिन मनाउँदै हुनुहुन्छ, जन्मदिनको लाखौँ लाख शुभकामना। कुनै कार्यको थालनी गर्दै हुनुहुन्छ, कार्य सफलताको शुभकामना र सम्पूर्ण साथीहरूलाई शुभ दिनको कामना गर्दै गर्दै आजको बसाइबाट भोलि फेरि आउने बाचा गर्दै म तपाईँहरूकै कार्यक्रम प्रस्तुता प्रतिभा पौडेल पनि बिदा हुन चाहन्छु। हवस् त नमस्कार, तपाईँको दिन शुभ रहोस्। Take care, bye.